श्री गणेशाय नमः, श्री सरस्वती नमः। आज स्वस्थानी ब्रतकथा द्वितीय अध्यायको लागि हातमा फूल अक्षता लिएर मङ्गलाचरणको लागि ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरं मल्लिका मालालं कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं खयते गिरिं यत्कृतपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितचेतसे यस प्रसाददाक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। उक्त फुल श्री स्वस्थानी माताको पुस्तकमा अर्पण गरेर अब द्वितीय अध्याय कथा श्रवण गरौँ। एकचित्त भएर कथा श्रवण गर्नको लागि हातमा फुल समातेर नमस्कार गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समुद्रभित्र पृथ्वी कसरी सृष्टि भइन् भन्ने जसै विष्णुले मधुकैटभलाई मारेर तिनीहरूको शरीरको विभिन्न चिजबाट पृथ्वीको उत्पत्ति भयो। बोसो पानीमा खस्नाले, पानीमा जस्नाले स्थल भने यो पृथ्वी भयो, समुद्रले पर्वत भयो, हाडहरूले पत्थर पत्थर भए। त्योदेखि ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, जस्तै 1 भूर्लोक, 2 भुवरलोक, 3 स्वर्गलोक, 4 महरलोक, 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक, 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पाताल। यो कुरा अघि पनि मैले संक्षेपमा सुनाइसकेको छु। यी 14 भुवन सृष्टि गरी फेरि द्वीप सृष्टि गरे। 1 जम्बू द्वीप, 2 प्लक्ष द्वीप, 3 साल्म द्वीप, 4 कुश द्वीप, 5 कौंच द्वीप र 6 शाखा द्वीप र 7 पुष्कर द्वीप। यी 7 द्वीप र 7 समुद्र सृष्टि गरे, जस्तै 1 इक्षु रसोत समुद्र, 2 सुरोत समुद्र, 3 घृतोत समुद्र, 4 क्षौरोत समुद्र, 5 क्षीरोत समुद्र, 6 दधि मण्डोदक समुद्र, 6 शूद्रोदक समुद्र। यी 7 समुद्र सृष्टि गरे। अब जल, थाल, आकाशमा रहने प्राणीहरूको कुन किसिमले सृष्टि भयो भन्ने कुरा तर्कशास्त्र अनुसार कहन्छु सुन। कोही भन्दछन् पहिले जगत जलमय थियो, तसर्थ जहाँ जन्तुहरू उत्पन्न भए त्यस बेला त्यहाँ मानिसहरू उत्पन्न हुन सक्दैनथे। त्यसपछि अलिअलि सृष्टि उत्पन्न भएर जान थाले। दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए। जलथल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए। अनि जल सुक्न थाल्यो र केही वन जंगल पनि भयो। हिलो भए अनि सृष्टि पनि उत्पन्न हुँदै आयो। त्यहाँ हिलोमा पौड्ने, आहाल खेल्ने र वन तथा जंगलमा चर्ने, जंगलमा बस्ने वनेहरू उत्पन्न भए। अनि पानी सुक्यो, वन पनि पुरा पुरा भएर आबादी हुन पनि थाल्यो। त्यसपछि अर्धमानुष प्राणी उत्पन्न भए। हुँदासम्म मानिस भए पनि सृष्टिको राम्रो विकास भयो र चराचुरुङ्गी आदि गरेको यो संसारमा भएको प्राणी जति सृष्टि भए। तर कोही भन्दछन् जसमा सृष्टिको क्रममा वृक्ष, पन्छी, पशु आदि योनिद्वारा क्रमशः सुध्रिँदै जान्छ र वानरसम्म पुगेपछि त्यसको समेत विकास हुँदा मनुष्यको उत्पत्ति भयो भन्दछन्। परन्तु प्राणीहरूको विकास आश्चर्यश्रित रीतिअनुसार हेर्ने हो भने जीवात्मा शास्त्रीय रीतिअनुसार हेर्ने हो भने जीवात्मा सूक्ष्म छन्। यिनीहरू स्थूल शरीरभन्दा भित्र भिन्न छन्।
जीवात्मा एक एक स्थूल शरीर छर्दै क्रमशः उत्पन्न हुँदै उन्नत स्थूल शरीरमा जन्म लिन्छन्। त्यसो भनेको भए त्यो वैज्ञानिक तर्क पनि शास्त्र अनुकूल हुन थियो। तर यथार्थ आस्तिकतालाई मात्र छोडेर अरू आर्यशास्त्र अनुसार नै बताएका जुन कुरा यो क्रममा माथि नै लेखिसकियो। अब एक दृष्टिकोण आर्यशास्त्रद्वारा अर्को दृष्टिकोण वैज्ञानिकहरूको भनाइतिर पनि दिएर तुलनात्मक विचार गर्ने हो भने आर्यशास्त्रको गम्भीर तत्त्व विचार पनि गर्ने हो भने दुवै मतमा जीवात्मावाद बाहेक अरू विकासवादको सामचयन हुन सक्दछ। अवतरण सृष्टि विकासको स्वरूप हुन भन्ने कल्पना चाहिँ सत्य हुन सक्दैन, किनभने अण्डबजका क्रमले सृष्टिको विकास भएको होइन, किन्तु स्थावर वृक्षको कर्मले सृष्टि विकास भएको हो। व्यष्टि सृष्टि प्रथम योनि स्थावर योनि भगवानको अवतार सृष्टिका निमित्त भएको होइन, किन्तु सृष्टिको रक्षाको निमित्त भएको हुन्। यसैले भगवानका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाएर अवतार रहस्यलाई बिगार्ने चेष्टा गर्नु आकाण्ड ताण्डव मात्र हो। शास्त्रमा सृष्टिको गतिविधि चक्र घुमे जस्तै छ भन्ने कुरा भनिसकियो। अतएव चक्रको आधा हिस्सा तलतिर आधा हिस्सा माथितिर गइरहन्छ। त्यस्तै सृष्टि चक्रको पनि दुई भाग छ, एक व्यष्टि सृष्टि अर्को समसृष्टि। एक व्यष्टि सृष्टि र अर्को समसृष्टि। सृष्टि अथवा ब्रह्माण्डका सृष्टि या सामूहिक सृष्टि, त्यसमा व्यष्टि सृष्टि तमोगुणबाट सत्वगुणतिर चढ्दै जान्छ। समसृष्टि सत्वगुणबाट तमोगुणतिर ओर्लदै जान्छ। समसृष्टि र व्यष्टि प्रवाहमध्ये आर्य जातीय महर्षिहरूलाई दुवै प्रवाहको आस्तिकतामा पूर्ण ज्ञान थियो, परन्तु श्रमिक पण्डितहरूलाई आस्तिकमा रहित व्यष्टि सृष्टिको मात्र कतिपय अंशमा अलिकति ज्ञान रहेछ। किनभने पुराणहरूमा पण्डित सृष्टि पिण्ड सृष्टि या व्यष्टि सृष्टि जीवहरूको सृष्टि प्रवाह उद्भिज अर्थात् वनस्पतिदेखि लिएर सोजत अजण्ड अरू जरायुक्त झैँ पुग्दछ भन्ने छ। समुद्रको तरङ्गै पछि सूर्यको प्रतिबिम्ब परे जस्तो प्रकृति माताका त्रिगुण तरङ्गमा परमात्मा रूपी सूर्य प्रतिबिम्बित जीवितहरूको सृष्टि स्वाभाविक छ, बराबर भइरहेको पनि छ। यी जीवहरूको गतिविधि तमोगुणबाट आविर्भाव भएर सत्वगुणतिर सर्कदै जान्छ। अतएव 84 लाख योनिका गणनामा सर्वप्रथम 20 लाख उद्भिज योनि गनेको छ। उद्भिज योनि गनेको छ। यो योनिको संख्या पनि यो हो, जस्तै जलतन्तु 8 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख र पशुपन्छी 30 लाख, 4 लाख बाँदर, त्यसपछि जङ्गली अनार्य जातिका मानिस 2 लाख, अनि पछि मात्र सभ्य मानिस भएर जीव उत्पन्न हुन्छ। मनुष्य योनि स्वतन्त्रताको केन्द्र हो। तसर्थ स्वतन्त्रताको दुरुपयोग भएर अप्राकृतिक कर्महरू गर्न लागे भने यस यातना भोगेर फेरि यस अप्राकृतिक कर्म, पाप कर्म, किरा जीवनलाई कर्म अनुसार उद्भिज आदि पछिल्तिरकै योनिमा फर्कनु पर्दछ। मनुष्य योनिमा पनि प्रकृतिका नियम अनुसार कर्म गर्दै गयो भने त्यस जीवको धन विकास हुन्छ। विकास सामग्री अनुसार जीवको उत्पत्ति अभ्युदय पनि तारतम्यताको हुन्छ। जस्तै कर्म अनुसार मनुष्य लोकसमी मनुष्य भुवरलोक मात्र चढे अलिकति विकास भयो, स्वर्लोकमा चढे अलि केही विकास भएछ। त्यस्तै महरलोक, जनलोक, तपोलोक, सत्यलोक जति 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 माथि चढ्दै जान्छ उति उति जीवको विकास हुँदै गएको हुन्छ। जीवको यस विकास क्रममा पशु योनि र मनुष्य योनिको मध्य योनि योगिनीको योनि गोयोनको हो भनेर भन्दछन्। सिंह योनि हो भन्ने पनि कति छन्, बाँदर योनि हो भन्ने पनि धेरैको मत छ। यो उद्भिजदेखि विकास हुँदै आएको र जीव मनुष्यमा आउने बेलावाला बाँदर योनि भुक्तान गरेर मात्र आउँछ भन्ने यो शास्त्रीय नियम छ। उन्नति र विकासको धारा रसासर चल्न पाएको खण्डमा जीव ब्रह्मलोकमा समेत पुग्न सक्दछ। त्यसपछि मायाको अघि श्रेष्ठता उनके परमब्रह्म परमात्मा सर्वशक्तिमान विज्ञानकन्द सच्चिदानन्द र ब्रह्मलीन हुन्छ। व्यष्टि सृष्टिको यस धारणा कुरा आत्मानन्दवादी वैज्ञानिकहरूले थोरै थोरै बहुत जानेको र जान्ने कोसिस पनि गरेको छ। आत्मवादहरूको सम्मिश्रण हुने यो भने सनै सनै पुराणोक्त सृष्टि व्यष्टि र प्रज्ञा निकै विकासवादको साम्राज्य राम्ररी हुन नै थियो। मनुष्य योनि र पशु योनिमा वैरोनी मध्य केन्द्र हो भने कुरामा भने पुराण सिद्धान्त र विज्ञान मिल्दोजुल्दो नै छ। तर तामसी मनुष्यहरूको पूर्व योनि वानर हो, राजसी मनुष्यहरूको पूर्व योनि सिंह र सात्विक मनुष्यहरूको पूर्व योनि गोयोन हो। निहारिका सिद्धान्त पनि कुनै नूतन होइनन्, किनभने पुराणमा सृष्टिका आदि समयमा ब्रह्माजीले अकर्तव्य गर्दा लाज मानेर त्यस शरीरलाई त्याग गरेर त्यही शरीर निहारिका रूपमा परिणत भई अन्धकारको रूप दिशा विदिशातिर फैलियो भन्ने उल्लेख पाइन्छ। त्यसैले यो सिद्धान्त पौराणिक एउटा कुनै विषयको आधार मानिकन आफ्नो विचार समेत मिलाएको हो। सृष्टि विचारका प्रसङ्गमा आएका विचारहरूले देखाइसकेपछि अब वेद पुराणहरूको विचार अनुसारको सृष्टि प्रक्रिया देखाइन्छ। पूर्वकालमा जसरी सृष्टि भयो यस कालमा पनि ब्रह्माजीले उसै गरी सृष्टि गर्दछन् भन्ने वेदहरूको व्याख्या छ। विश्वकी जननी प्रकृति देवी विज्ञान कन्द सच्चिदानन्दकै क्रमानुसार उत्पन्न भएकी हुन्, विभिन्न स्वरूपकी छन्। ती प्रकृतिलाई माया भन्दछन्। उनको प्रेरक परब्रह्मलाई माई भन्दछन्। तिनी प्रकृतिलाई माई शक्ति पनि भन्दछन्। परमब्रह्मलाई शक्तिमान पनि भन्दछन्। उनी शक्ति र शक्तिमान माया र माईबाट उत्पन्न भएका असंख्य प्राणीहरूले यो विश्व ठसाठस भरिएको छ। उनैबाट पृथ्वी, जल, तेज, वायु, आकाश र कर्मेन्द्रिय, अन्तःकरण, पञ्चप्राण उत्पन्न भए। स्थावर जङ्गम पशु पन्छी मानिसहरू, देवता, दानवहरू पनि उनैबाट उत्पन्न भए। पृथ्व्यादि महाभूतदेखि महातत्त्वसम्म र ब्रह्मदेखि तृणमस्त पर्यन्त सारा प्राणी कसरी हुन आधारमा ब्रह्माण्ड सृष्टि हुँदा सृष्टि हुन्छ भन्ने कुरा वेदले बताएको छ। पूर्वकालमा जस्तो हुन्थ्यो यस कल्पमा पनि उस्तै किसिमसँग ब्रह्माजीले सृष्टि गर्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ। अब चौथ मनुको केही बेर बयान गर्दछु। ब्रह्माजीका दिनमा सृष्टि र रातमा प्रलय हुने भनेर देखिसकियो। सृष्टिकालमा अर्थात् ब्रह्माजीका दिनमा अर्थात् सृष्टिकल्पमा महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र 14वटा बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु 14वटा नै हुन्छन्। अन्तरिक्षमा ज्ञान जगत सञ्चालक सप्तर्षिगण पनि 14 थरीकै हुन्छन्। सबभन्दा पहिला मनु स्वयम्भुव हुन्। यस बेला महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञान बागडोर सम्हाल्ने सप्तर्षि मरीचि, अङ्गिरस, अत्रि, पुलस्त, पुलह, क्रतु, वशिष्ठ यी सातवटा महर्षि थिए। मानव जगतका सञ्चालक राजा साक्षात् स्वयम्भुव मनुकै सुपुत्र प्रिय भक्त र उत्तानपाद दुईजना थिए। यज्ञ वेदबाट जन्मेका 12वटा यम भन्ने नाउँले प्रसिद्ध भएका देवता स्वर्ग त्यस लोक स्वर्गका देवता थिए। दोस्रो मनु स्वरोचिक नाउँका थिए। इन्द्र विपश्चात नाउँ थियो। पारावत तुषित आदि देवगण थिए। ऊर्जस्तम्भ, प्राणवात, वृषभ, निर्भय, चरित, परिवान र सातवटा सप्तर्षि थिए। चैत्र, किमपुरुष आदि मनुपुत्र थिए जो यस भूमिमा सम्राट भएका थिए। तेस्रो मनुको नाम उत्तम हो। यस बेला सुशान्ति नाउँका इन्द्र थिए। सुधाम, सत्य, जाय, प्रवर्धक र प्रवर्तक वशवर्ती यी 5 थरी एक थरीका 12-12 वटाको बथान भएका देवता थिए। वशिष्ठजीका 7वटा छोरा रज गोत्र, उर्वबाहु, सवन, अनक, सुतप, शुक्र यी सप्तर्षि थिए। मनुका आज्ञाकारी परशुद्वीप्त आदि पुत्र थिए। चौथो मनु तामसका नाममा भएका थिए। तिनको पालामा शिवी स्वर्गमा इन्द्र भएका थिए। 27 27वटाको एक बथान भएका सुपार, हरि, सत्य, सुधि नाउँका देवगण थिए। ज्योति, धर्मा, पृथु, काव्य, चैत्य, अग्नि, वन, पिवर यी सप्तर्षि थिए। नरख्याति, केतुरूप, जानु, जङ्घ आदि मनुराज्यका उत्तराधिकारी पुत्र थिए। पञ्चम मनुको नामै रैवत थियो। त्यस बेला इन्द्र थिए। विभु नाम गरेका एक एक वर्गका 14-14वटा देवता भएका अमिताभ भूत र वैकुण्ठ सुवेद नाउँका 4 थरी देवता थिए। हिरण्य रूपमा वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु, पर्जन्य, महामुनि यी 7वटा महर्षि थिए। बलबन्धु, स्वभाव्य, सत्यक आदि मनुका उत्तराधिकारी राजपुत्र थिए। स्वरचिक, उत्तम, तामस, रैवत यी 4वटा मनु राजर्षि प्रियव्रत महाराजका वंशज नै राजा हुन्। प्रियव्रतका पुण्य तपस्या प्रसन्न भएको विष्णु भगवानले प्रियव्रतकै सन्तानमा 4वटा मन्वन्तरका स्वामी मनुहरू उत्पन्न गराइदिनु भएको हो। छैटौं मनुको नाम चाक्षुषु हो। त्यस बेला मनोजव नाम गरेका इन्द्र थिए। 8-8वटा वर्ग भएका आप्य, प्रसूत, भव्य, पृथु, लेख भन्ने 5 किसिमका देवता थिए। सुमेधा, विरजा, हविष्वान, उत्तम, मधु, अनितम, सहिष्णु यो 7वटा सप्तर्षि थिए। उरुपुरु, शतधुम्न आदि चाक्षुष मनुका यी उत्तराधिकारी राजाहरू थिए। अचेल चलेको मन्वन्तर वैवस्वन्तर मन्वन्तर हो। यिनै सातौं मनु हुन्। यिनै सूर्यका छोरा हुन्। यिनको नाउँ वैवस्वत हो। हालका देवताहरू आदित्य, वसु, रुद्र, साध्य, विश्व, मरुत, अश्विनी कुमार इत्यादि छन्। आदित्य 12 छन्, वसु 8 छन्, रुद्र 11 छन्, साध्य 12वटा, विश्व 13वटा, मरुत 7वटा, अश्विनी कुमार 2वटा र 2वटा छन्। पहिला 3वटा वर्गमा अग्नि र प्रजापति समेत मिलाएर जम्मा 33 थरी देवता छन् भन्ने वैदिक सिद्धान्त छ। यिनैको भेद प्रभेदबाट 33 कोटी देवता मानिएका छन्। देवताका राजा पुरेन्द्र इन्द्र हुन्। वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भरद्वाज यिनीहरू सप्तऋषि छन्। इक्ष्वाक, नाग, धृष्ट, शर्याति, नरेशन्दी, नागभाग, अरिष्ट, कपर्क, प्रद्युम्न नाउँका एउटै मनुका छोरा थिए। यिनैले यिनका वंशलाई यस लोकको रेखदेख र पालन पोषण गर्ने अधिकार मनुले दिएका छन्। यिनीहरूले आफ्नो अधिकार रक्षा गर्न नसकेका खण्डमा उनीहरूले अधिपत्य हुन्छ। यो संसारमा यिनीहरूको अधिपत्य प्रकृति हो, आदिकालदेखि नै चलेको हो। संसारका शुभ स्थिति विष्णुको सत्वमय शक्तिको आधारमा छ, अर्थात् सत्वमय विष्णुमाया देवी नै विश्व स्थितिकारी अधिष्ठात्री देवी हुन्। प्रत्येक मन्वन्तरमा एक न एक रूपमा विश्वस्थिति सुचारू गर्छ। विष्णु शक्तिको प्रादुर्भाव हुन्छ। स्वयंभुव मनुका पालामा विश्वको स्थिति मिलाउन विष्णु शक्तिको अंशबाट आकुतिका गर्भदेखि जन्मेर यज्ञ पुरुष मानवदेव भन्ने नाउँले प्रसिद्ध हुनुभएको थियो। स्वारोचिष मनुको पालामा उनै मानवदेखि श्री अजित तुषितदेव नामद्वारा प्रसिद्ध हुनुहुन्थ्यो।
तुषित देवगणका साथ तुषिता देवीका गर्भबाट पैदा हुनुभएको थियो। उनी तुषिता देव उत्तम मनुका पालामा सत्यगण देवताका साथ सत्या देवीका कोखबाट जन्मनु भयो। त्यस बेला उहाँको नाउँ सत्य भनेर प्रसिद्ध थियो। तसमा मन्वन्तरमा तामस मन्वन्तरमा उनी भगवान हरि नामका देवगणका साथै हर्या देवीमा जन्मेर हरि नामले प्रसिद्ध हुनुभयो। अनि रैवत मन्वन्तरमा तत्कालीन रैवत देवगणका साथमा सम्भूति देवीका कोखबाट पैदा हुनुभयो। उनी हरि यसपाला मानस नाउँबाट प्रख्यात हुनुभयो। अब छैटौं मनु चाक्षुषका पालामा उनी मानस देव वैकुण्ठ नामक देवताहरूका साथ विकुण्ठा देवीका गर्भबाट जन्मनुभयो। तसर्थ उहाँ नाउँ समेत वैकुण्ठ भन्ने रह्यो। उहाँको नाउँ समेत वैकुण्ठ भन्ने रह्यो। यति कुरा बितेको मन्वन्तरको हो। यो वर्तमान मन्वन्तरमा अर्थात् वैवस्वत मनुका पालामा भगवान कश्यपा द्विज अदितिका कोखबाट आदित्यादि देवगणका साथ मानव वामन रूपमा उत्पन्न हुनुभयो। नाउँ पनि वामन भन्ने नै रह्यो। जुन भगवानले तिनै पाइलामा यो तिनै भूलोकको साम्राज्य आसुरबाट आफ्ना कब्जामा गराई निष्कपट बनाई पुरन्दर नामक तत्कालीन इन्द्रलाई दिनुभयो। हालका वैवस्वत मनु हुन् भन्ने भनिसके। अब यिनको शेषपछि सर्वाणिक मनुको पालो आउँछ। सर्वाणी मनुको पालो आउँछ। यी सर्वाणी मनु पहिले स्वारोचिक मनुका पालामा चैत्र वंशमा पैदा भएका सुरथ नामका राजा थिए। शत्रुको कब्जामा परेको राजकाज छोडेर भागी जंगलमा पुगेर सुमेधा ऋषिका सदुपदेशद्वारा श्री भगवती महाशक्तिको आराधना गरेर उनैको कृपाद्वारा यस जन्मको राज्य र स्वविवाहको मन्वन्तर पद पनि वर प्रदान पाएका थिए। उनै सुरथ सूर्यको छोरा भएर सर्वाणिक नामले कहलिए। आठौं मनु हुनेछन्। यी सर्वाणिक पालामा सुपत अमिताम मुख्य नामका देवता हुनेछन्। एक एकमा 20-20 वटा देवताहरू वर्ग रहनेछन्। त्यस बेला दीप्तमान, गलवान, राम, कृपा, अश्वत्थामा, व्यास, रिख, भृङ्ग र सप्तर्षि हुनेछन्। होला त्रैलोक्य ब्राह्मणलाई दान गरेर पातालमा बसेका उनै विरोचनका छोरा बलि भगवानका कृपाले इन्द्र हुनेछन्। विराज, उर्वरिवान, निर्मोक आदि तत्कालीन मनुपुत्र हुनेछन्। तिनीहरू नै भूमण्डलका सम्राट पनि हुनेछन्। नवम मनु दक्ष सार्वणिक हुनेछन्। यस एक एक गणमा 12-12 वटा देवता भएका पार, मरीचि, गर्भ, सुमर्धन नामका तीन थरीका देवता हुनेछन्। ती देवताका राजा इन्द्र अद्भुत नाउँका हुनेछन्। सुवन, द्युतिमान, भव्य, वसु, मेधा, तिथि, ज्योतिष्मान, सत्य नाउँका सप्तऋषि हुनेछन्। धृतकेतु, दीप्तसेतु, पञ्चहस्त, निरामय, पृथश्रुवा आदि मनुपुत्र हुनेछन्। यिनै नै मानवका राज्यमा उत्तराधिकारी हुनेछन्। दशम मनु सप्तसर्वाणी हुनेछन्। सत्यशय देवता भएका सुधामा र विशुद्ध नामका दुई थरी देवता हुनेछन्। तिनीहरूका राजा इन्द्रशक्ति भन्ने हुनेछन्। हविष्यमान, सुकित, सत्य, तमोमूर्ति, नाभोग, अप्रतिमौजा, सत्यकेतु भन्ने सातवटा ऋषिहरू त्यस बेला सप्तर्षि हुनेछन्। सुक्षेत्र, उत्तम, मौजा, भूरिपेश आदि 10वटा मनुपुत्र पृथ्वीको रक्षा गर्ने काममा नियुक्त हुनेछन्। 11 मनुको नाममा धर्म सर्वाणिक भन्ने हुनेछ। एक एक गणमा 30-30 देवता भएका विहङ्गम, कामहङ, निर्वाणकृत नाउँका देवगण हुनेछन्। निरस्वर, अग्नितेजा, वपुष्मान, घृणी, आरुणी, हविष्मान, अनक नाम भएका सप्तर्षि हुनेछन्।
ती धर्मामा वाणीका छोरा अर्थात् मनुपुत्र मानवीय राज्यकारी स्वर्गगत सुधर्मा देवानिक आदि नाम गरेका हुनेछन्। त्यसपछि बाह्रौं मनु रुद्रासर्वाणिक नाउँको हुनेछन्। तिनका पालामा ऋतुधामा भन्ने स्वर्गका राजा इन्द्र हुनेछन्। हरित रोहित सुमन सुकर्म सुरा नाउँ भएका पाँच थरी देवता हुनेछन्। तपस्वी सुपता तममूर्ति तपोरित तपोधृति तपोधुति तपोधन नाम भएका सप्तऋषि हुनेछन्। देववान उपदेश सर्वश्रेष्ठ आदि मनुपुत्र तत्कालीन सम्राट हुनेछन्। 13औं मुनि रुचि नामक हुनेछन्। ती रुचि मनुका पालामा एक बथानमा 33 देवता सुमात्रा सुकर्मा सुधर्मा नामका तीन थरी देवता प्रमुख हुनेछन्। दिवसपति भन्ने स्वर्गका इन्द्र हुनेछन्। निर्मोह तत्त्वदर्शी निष्कम्प निरुश्रित धृतिमान अभ्यय सुव्रत भन्ने सप्तऋषि हुनेछन्। चित्रसेन विचित्र आदि मनुपुत्रहरू त्यस बेला मानव राज्यका अधिकारी हुनेछन्। चौथौं मनुको नाम भौम हो। चौधौं मनुको नाम भौम हो। भौमका पालामा स्वर्गेन्द्र सूची नाउँले प्रसिद्ध हुने होलान्। चाक्षुष पवित्र कनिष्ठ ब्राजिक वाचाविद नामका पाँच देवगण हुनेछन्। अग्निबाहु रुचि शुक्र र मगध अग्निध युद्धजित भन्ने सप्त ऋषि हुनेछन्। उरु गम्भीर आदि मनुपुत्र पृथ्वीको पालन गर्ने सुयोग्य शासक सम्राट हुनेछन्। प्रत्येक चतुर्युगका अन्त्यमा देवता वेदहरू लोप हुनेछन्। लोप भएका वेदहरूको उद्धार गर्ने त्यस बेलाकै सप्तर्षि भूलोकका अवतार लिनेछन्। लोप भएको देवताहरूको उद्धार गर्दछन्। प्रत्येक चतुर्युगमा आरम्भमा अर्थात् हरेक सत्ययुगको प्रारम्भमा स्मृतिशास्त्र निर्माण गर्न मनुको अवतार हुन्छ। जुन मन्वन्तरमा जो देवता छन् त्यस मन्वन्तरमा तिनी देवताहरूको यज्ञभोजी हुन्छ। उनी मनुपुत्रहरूद्वारा भूमण्डलमा राजा हुनेछन्। मनु इन्द्र देवता सप्तर्षि राजाहरूको आफ्नो पालामा शिव या अर्काका पालामा भोग हुँदैन, अर्थात् मन्वन्तर पछि सबै फेरिन्छ। यसरी 14 मन्वन्तर फेरिँदा 1000 दिव्य हजार वर्ष बितिसक्छ। त्यो दिव्य हजार वर्ष एक कल्प हुन्छ। त्यही ब्रह्माजीको एक दिन हो। रात परेपछि ब्रह्मा आनन्दसाथ सुत्दछन्। दिन र रातको प्रमाण समान हुन्छ, अर्थात् दिव्य 1000 सहस्र वर्षसम्म जति समय थियो उही समय ब्रह्माजीको रात्रिमा पनि हुन्छ। रात्रि बितेपछि बिउजी फेरि सृष्टि गर्ने काम जस्तो पहिले थियो त्यस्तै नै नयाँ सृष्टिमा पनि हुन्छ। सृष्टि गर्दा भगवान रजोमूर्ति हुनुहुन्छ। मनु राजा सप्तर्षि देवता इन्द्र यी सबै जगतको स्थिति पालना गर्ने भगवानका अंश हुन्, अर्थात् जगतको रक्षा सत्वगुणी भगवानबाट हुन्छ। सत्य त्रेता द्वापर कलि यी चारै युगमा स्थितिको मर्यादा पालना गर्नलाई पहिलो सत्ययुगमा कपिल आदि ज्ञानीको रूपमा अवतार लिएर ज्ञानको विस्तार गर्नुहुन्छ। अनि त्रेतायुगमा चक्रवर्ती राजाको रूपमा अवतार लिएर दुष्टहरूको दमन गरेर त्रैलोक्यको रक्षा गर्नुहुन्छ। द्वापर युगमा उनी भगवान व्यास रूपमा भूमण्डलमा आई एकै वेदलाई चार भाग लगाई त्यसमा सयौं सयौं शाखा छुट्याएर लोकको स्थिति सुरक्षित राख्नुहुन्छ। कलियुगमा कलिका प्रभावले दुराचारी उन्मार्गगामी उच्छृङ्खल जनतालाई सदाचारी सन्मार्गीमा श्रृङ्खला पालन गर्न भगवान फेरि कल्की अवतार लिएर आउनुहुन्छ। यसै गरी युगोपक्ष भगवानको सात्विक रूपद्वारा जगतको स्थितिको रेखदेख रहन्छ। अनि जब संहार गर्नुहुने मौका पर्दछ त्यस बेला भगवानको तामस रूपको अन्तर्द्वापर जगतको संहार गर्ने काम हुन्छ, अर्थात् प्रलयको निमित्त तामसिक रूप शेष अनन्त रूप लिनुहुन्छ। संसारमा ज्ञानको सत्य स्वरूप प्रकट गर्ने वेद हो। यो वेद रूपहरू र दुर्बोध हुनाले साराको सारा अव्यय गरेर कलियुगको आचारक अन्न व्यस्त बुद्धिको मन्द आयु छोटो, संस्कार र कर्मका अपरिचितहरूलाई लाभ उठाउन कठिन हुनाले सो नहोस् भनेर कलिका पहिला द्वापरकै व्यासजीले वेद विभाग गरेर ससाना भागमा छुट्याइदिनुहुन्छ। यसरी वेद छुट्याउनेलाई वेदव्यास भन्दछन्। यस कल्पमा आज तक 28वटा व्यास भइसके। तिनीहरूको नामावली यो हो: स्वयम्भू, प्रजापति, उशना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत, त्रिधाम, त्रिशिख, भरद्वाज, अन्तरिक्ष, वाणी, त्र्याक्रुणी, धनञ्जय, ऋतुञ्जय, जय, भरद्वाज, गौतम, हर्यात्मा, वाजश्रवा, त्रिशबृन्दु, त्राक्षी, वाल्मीकि, शक्ति, पराशर, जातुकर्ण, कृष्ण, द्वैपायन, व्यास। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां प्रतिकल्प चतुर्दश भुवन चतुर्दश महेन्द्र चतुर्दश मन्वन्तरादि वर्णनं नाम द्वितीयोऽध्यायः। इति श्री द्वितीयोऽध्यायः। अब पुष्पाञ्जलीको लागि हातमा फूल अक्षता लिएर नमस्कार गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवदखिनलीन दल निवेक्षण कृष्ण कले वसतु प्रजन्य पृथिवी सस्यशालिनी दासोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु निर्भया निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धारकथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अब त्यो हातमा लगेको फुल चन्दन अक्षता जे छ स्वस्थानीको पुस्तकमा अर्पण गरेर स्वस्थानी मातालाई साष्टाङ्ग दण्डवत गर्नु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।